कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा गोमा शर्माको विवाहका बारेमा वर्णन सुन्नुभयो भने अब यो अध्यायमा गोमा र शिव शर्मा आफ्ना घरमा प्रस्थान गरेको कथा वर्णन गर्दछु। हजुर एकाग्र चित्तले श्रवण गर्नुहोस्। सहाराको होला जीवन अल्पायु क्षणिकको, छकेलाने दाजा परम पदमा लौ बीजक भो। अहमताले गर्दा तल तल झरे मानव हरे, बढ्यो धेरै पाप पतन हुन लागे दुःख परे। असन्तोषीलाई नजर नदिने ईश्वर पनि, अति ईर्ष्या गर्ने अधम अविवेकी नर भनी। यसैले हे मानव गर धर्मको पालन सदा, खुसी भोला हुन्छन् गगन तलमा कर्म गर्दा। पर्यो गोता श्राप ननीको तनयामा शिवजीको, बलि राजालाई पनि छल परेथ्यो हरिजीको, दया लाग्यो जाग्यो पुनः नवीनता काम सुरु भो। विधाताको इच्छा जगत रखवारी ती गुरुको। थोरै लगानी फल धेर मिल्ने, प्रभावले शक्ति समेत हिल्ने, त्यस्ता महादेव महेश्वरी कन माति मगर्छु पदमा नमो नमः। लीला उनैको छ पुराण वेदमा, स्वस्थानीको शक्ति हरेक देशमा। यिनकै कृपाले सतीले पति हरे, मिल्नेछ मुक्ति यिनकै पूजा गरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, झुल्के घाम हिमाल झल्किन गयो, उद्देश्य पुरा भयो। धेरै याम बिते भनेर शिवका कैलाशमा मन गयो। पत्नी साथ लिएर स्वामी सबका ब्रह्माण्डका नायक, लागे चन्द्रपुरी रहे बुकुरीमा त्रैलोक उद्धारका। धेरै साल बितिसके महलमा पत्तै नपाइकन, सम्झे शैल हिमाल वर्ष दशमा चञ्चल भयो त्यो मन। खाए मस्त बसेर तागत भयो शर्मा जवानी भए, प्यारीलाई रिझाउने मन हुँदा गोमासँगैमा रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यस पछाडि भगवान शिवजीलाई कैलाशमा जाने मन भयो र त्यसपछि आफ्ना सासु ससुरा भएका ठाउँमा गएर घर जाने मनसाय गर्दै यो कुराहरू व्यक्त गर्दछन्। जानै पर्छ यसै बसी कति साध्य होला, देउताहरू खोज्दा होलान् कैलाशमा भोला। शून्य होला शिवपुरी ठप्प होला काम, धेरै भुले गल्ती गरे हरे राम राम। भक्तलाई कहिले काहीँ दुखै दिन पर्ने, आत्मा जान्छ निस्किएर मर्ने होइन सर्ने।
शिव शर्मा पनि महादेवकै स्वरूप, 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 स्वरूप हरि।
जाने निश्चयले सरासर गए सासु ससुरासँग, माया गर्नुभयो भुले घर पनि फर्कन्छु घरमा अब। जोडी हात बिदा लिने सुर गरे माता पिताले पनि, को हेर्ला धन हामीलाई बस यहीँ ज्वाइँ नजाऊ भनी। धेरै बिन्ती गरे परन्तु उनको मानेन भित्री मन, बाबा जन्मभूमि भुलेर रहनै चाहेन मेरो तन। त्यसै कारणले पुगेर घरमा फर्केर चाँडो यहाँ, मेरो को छ सबै तपाईँहरू नै छोडी बसुला कहाँ। केही दिन बसी सम्हाली घर त्यो मर्मत गरी फर्कुला, मेरो सर्व तपाईँ प्यारी बढ्ने त्यागे कता तर्कुला। शङ्का केही नमानी जान घरमा देऊ मलाई अब, बस्ने हो सङ्गिनी लिएर सँगमा थामेर यो वैभव। अब यस पछाडि शिव शर्माका रूपमा रहनुभएका भगवान भोलानाथले आफ्नी प्यारी गोमा ब्राह्मणीका साथमा गएर म घर गएर आउँछु, मलाई बिदा देऊ भनी बिदा माग्दछन्। हे मेरी प्यारी स्वर्गकी छोरी धरतीकी अप्सरा, बुढी सयाम डाँडाको घाम म भुल्न सक्छु र। बितेर गए समय धेरै घरको सम्झना, को छ र मेरो केवल तिमी बैरागी जीवनमा। पुगेर छिट्टै फर्कुला प्यारी जन्मेको ठाउँमा, साथीका साथ हुर्केर बढी खेलेको गाउँमा। सेवाकी खानी जीवन दानी श्रीमती तिमी नै, दिदी र बहिनी आमा र पत्नी सेविका तिमी नै। फर्कन्छु छिट्टै पुगेर घर खबर बुझेर, वर्षाको पानी यो जिन्दगानी बस्दैन रुझेर। कारण हामी बनेर मन नदुखो सामाको, सहारा लिँदै बाँचौला प्यारी शिव र रामको। ससुरा सासू झारेर आँसु प्रयास रोकन, लामो छ बाटो मिल्दैन आँटो सक्दिन बोकन। बिदाको लागि सल्लाह लिन आएको पियारी, बस है आमा बाबा र घर सम्पत्ति सियारी। आफ्ना पतिका यी कुरा सुनेर गोमा ब्राह्मणीले आफ्ना पतिलाई सम्झाउँदै भन्दछिन्, हे प्राणनाथ शिरका फुल जीवन सहारा, जे मर्जी भयो सुनेर मेरो चस्कियो हियारा। दिन्न म जान कि साथै जान्छु छोड्दिन एक्लै, स्वामीको सेवा गर्न छाडी बस्दिन बेगलै। छैन दुःख तथापि मेरो मान्दैन मनले, एकछिन पनि सक्दैन छोड्न दासीका तनले। साथैमा जाउँ भएको खाउँ साथैमा रमाउँ, सृष्टिका मूल कारक बनी घरबार जमाउँ। स्वामी साथसँगै म जान्छु घरमा एक्लै यहाँ बस्दिन, सेवामा खट्ने सकोर भएको त्यो साथ नै छोड्दिन। बित्ने छन् दिन रोई बस्दिन म त बोकेर चिन्ता सदा, बाँचेसम्म सँगै बिताउँछु जीवन स्वामीसितै सर्वदा। जाने आँट गरिन् भनेर वृद्धले लागे नि सम्झाउन, हे प्यारी बस है यसै घरमा थामेर आफ्नो मन। सोचे झैँ त हुँदैन प्यारी नयने बाटो छ लामो अति, सोझै पर्वत चढ्नु पर्छ दिनमा होचा र अग्ला कति। पर्ला बास पुगिन्न एक दिनमा लामो छ जङ्गल पनि, हात्ती बाघ बँदेल भालु सहितै भेटिन्छ गैँडा पनि। सक्छौ हिँड्न के पियारी बरा भोकी र प्यासी बनी, होला नि पथमा परिश्रम बढी बुढो भए नि भनी। गोमा साथ कुरा चले शिवजीका मान्दैन मानिकन, जे पर्ला सही जाउँला सँगसँगै जान्छु नगई छोड्दिन। छोडी जानुभयो भने म त यहाँ हत्या गरी मर्दछु, नारी हुँ म पतिव्रता गृहिणी हुँ बाचा यही गर्दछु। आफ्ना छोरी ज्वाइँका यी कुराहरू सुनेर शिवभट्ट ब्राह्मण र उनकी पत्नीले आफ्नी छोरी ज्वाइँलाई सम्झाउँदै भन्दछन्, आधार एउटी तिमी नै थियौ नि, छाडेर जाने मनसा लियौ नि। हेर्नेछ कसले अब हामीलाई, पानी नपाई कन मर्छु हाई। वनमा गएथे जब रामचन्द्र, रोयो अयोध्यापुरी नै बलिन्द्र। राजा मरे कारण यही परेर, हाम्रो पनि त्यही गति हुन्छ हेर। दन्केर ज्वाला मन पोल्छ ज्यादा, सुनसान राति र दिनै अँध्यारा। रक्षा गरी यो धन सम्पत्तिको, चित्तै बुझाउ घटना जति यो। छोडेर हामीहरूलाई आज, साथै सँगै दौलत यो समाज। ज्वाइँ पठाउँ पुगी फर्कने छन्, छोरी बसौँ है नगरेर कनकन। आफ्ना मातापिताका यी कुरा सुनेर फेरि गोमा ब्राह्मणी भन्दछिन्, हे बाबा आमा उत्तम कुरा हो भन्नुभएको, भन्दछु केही विद्याको सार शास्त्रमा रहेको। माया छ ज्यादै मलाई बाबा कर्तव्य पालन, दैवले पार्यो स्वामीको सेवा शक्ति न टारन। शक्ति न छोड्न मान्दैन मन एक्लै खसम, वृद्ध छन् स्वामी म ढुक्कै यहाँ हुँदैन बसन। तसर्थ बाबा नरोक जान्छु स्वामीका साथमा, तिल र कुश समाति दिनु भएथ्यो हातमा। स्वामी नै सब थोक नारीहरूका देउता भनेका उनै, सेवा हो पति धर्म पत्नीहरूको पर्दैन बुझ्नै कुनै। पर्ने छैन फिरेर तीर्थ गर्नै स्वामी रहे सम्मन, लेखेकै छ पुराण शास्त्रहरूमा माता पिता सम्झन। क्रोधी कचकच रात दिन गर्ने बोल्ने अटेरी बनी, स्वामीलाई छलेर चोरी अलगै खाने कुनै चिज पनि।
यात्रा उत्तम वस्त्र भोजन मिठो नै जिन्दगी सम्झने, स्वामीलाई लदाई शोक गर्ने, कारण बिना गम्कने। त्यस्ता नारीहरू त यो धरतीमा लाटी कुजी पापिनी, कैली डेरी कुकुर्नी गोहिर गदा भई जन्मने छन् तिनी। त्यसै कारणले म जान्छु घरमा आमा बिदा है अब, छोरी माइतमा हुँदैन बसनै विद्वान भन्छन् सब। गोमाका मनमा लाग्यो पति नै परमेश्वर, बस्दिन माइती घरमा जान्छु म आफ्नै घर। मसक्कै मनले आँटिन् स्वामीका सँगमा सँगै, चाहना सुखको छैन मान्दैन मन यो नगै। जन्म हो मर्नका लागि कर्मका फल भोगन, भावीका आयुका रेखा सक्ने को छ र छेकन। स्वामीजी छाडेर माइतमा बस्दा समाजले विश्लेषण गर्छ बरिलै। हे मेरा बाबा बढेकी छोरीले स्वामीसँगै जान पर्छ बरिलै। कर्म घर हेरेर जन्म घर आउला, भविष्यको कर्णधार साथ ल्याउला। फर्कनेछु छिटै बा स्वामीका साथमा, ईश्वरको दृष्टि पुगोस् काखमा। भुल्दिन म कहिल्यै जन्म दिने जननी, परिवेश बुझेर आउला बरिलै। नरोका बाबा नरोका आमा, नाति लिँदै भेट्न आउला बरिलै, नाति लिँदै भेट्न आउला बरिलै। यसरी गोमा ब्राह्मणीले बडा बिलौना गरिसके पछाडि शिव भट्ट ब्राह्मणले र उनकी माताले छोरी गोमालाई सम्झाउँदै भन्दछन्, छोरी छौ तिमी नै निपूर्ण सबमा, हामी भनौँ के अब। जाऊ ज्वाइँसँगै पुगेर फर्के, रक्षा गरून् माधव। धारण वस्त्रसँगै अमूल्य गहना झारेर आँसु पनि, आमा बाबु समेत मित्र सङ्गिनी जान्छु बसे है भनी। ढोगी पालकीमा चढी चली गइन् माया नमारे भनी, चाँडै फर्कीमा आउने सुसकी हो आँसु नझारे तिमी। डोलेलाई भने सुरक्षितसितै आए पुराए भनी, बस्ने छौ तनया कोरेर घर यो हेरेर बाटो पनि। गोमा सती भट्ट समेत रहेको 21औं सर्ग पुरा भएको, उद्घोष गर्दै म अगाडि बढ्छु 22 सर्गैतिर शीघ्र सर्छु। जय स्वस्थानीमा, जय स्वस्थानीमा, अम्बे उपकारिणी, जय स्वस्थानीमा, जय स्वस्थानीमा, जय स्वस्थानीमा, अम्बे उपकारिणी, जय स्वस्थानीमा। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यामृतकथायां गोमापति गृहगमनं नाम एकविंशोऽध्यायः।
डोली चढी गइन् माइती घर छाडेर, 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 छाडेर। देवीलाई कोटि नमस्कार।
ओम उपनयतु मंगलं वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
सम्माननीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।